नेपालीमा एउटा उखान निकै प्रचलित छ, बाघ कराउनु बाख्रो हराउनु। संयोगलाई बुझाउने यो उखान राजनीतिमा पनि निकै प्रयोग हुन्छ। पुनः गद्दीमा फर्किने पूर्व राजा ज्ञानेन्द्रको चाहना र उनलाई गद्दीमा फर्काउन उनका समर्थकहरूले गरेको प्रदर्शनमा नेपाली सेनाको भूमिकालाई जोडेर पछिल्लो समय जे जसरी व्याख्या, विश्लेषण अनि टीका टिप्पणी भइरहेको छ, यसमा पनि केही संयोग र स्वार्थ दुवै देखिएको छ। यो एपिसोडमा त्यस्ता केही संयोगहरूलाई क्रमिक रूपमा बताउँदै जानेछु। सबैभन्दा पहिले राजावादी वा पूर्व राजाका समर्थक अनि नेपाली सेनाका बारेमा के कस्ता टिप्पणी भए सरसर्ती हेरौँ। फागुन 6 गते साँझ पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन भन्दै जारी गरेको भिडियोले उनका समर्थकलाई उत्साहित बनायो। त्यसैका आधारमा नेपाली सेनालाई विवादमा ल्याउने प्रयास पनि सुरु भयो। 25 फागुनमा राजावादीहरूले काठमाडौँमा ज्ञानेन्द्रको स्वागत गरेपछि त केही सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म नेपाली सेनालाई जोडेर व्याख्या र विश्लेषण हुन थाल्यो। यतिसम्म कि पूर्व राजालाई नेपाली सेनाको साथ भनेर समेत प्रचार गरियो। यसमा नेपालका भन्दा भारतीय सञ्चार माध्यम अगाडि देखिए। पूर्व राजाको सन्देश, राजावादीको प्रदर्शन, पूर्व राजाको स्वागत लगायत कुनै पनि विषयमा नेपाल आर्मी बोलेकै थिएन। बोल्दै नबोलेको अवस्थामा देशभित्रका र विदेशका मिडियाहरूमा एकपछि अर्को समाचार र तिनै समाचारलाई आधार बनाएर सामाजिक सञ्जालमा टीका टिप्पणी र धारणा आउन थालेपछि चैत 6 गते नेपाली सेनाले पछिल्ला घटनाक्रमबारे मुख खोल्यो। सेनाले दुई बुँदे विज्ञप्ति मार्फत ती सबै समाचारको एकैसाथ खण्डन मात्रै गरेन, आफू संविधानप्रति कटिबद्ध रहेको समेत जनायो। विज्ञप्तिको पहिलो बुँदाको पहिलो वाक्यमै सेनाले भनेको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताका लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको छ। उसले त्यही विज्ञप्तिमा थपेको छ, विगत केही दिन यता विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको छ। तसर्थ नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालय सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गरिदिनु हुन नेपाली सेना अनुरोध गर्दछ। सेनाको यो विज्ञप्तिले स्पष्ट पार्छ कि पूर्व राजा र उनका समर्थकसँग सम्बन्धित कुनै पनि गतिविधिमा सेना संलग्न छैन, हुने कुरै छैन। नेपाली सेना नेपालको संविधानप्रति प्रतिबद्ध छ। संविधानले दिएका जिम्मेवारी पूरा गर्न कटिबद्ध छ। सेनाले भने चाहिँ अहिले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकता कतै पनि समस्या देखिएको छैन। हो, देशमा केही समस्या छन्, तर ती समस्या देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता लगायत सम्बन्धित छैनन्। सम्बन्धित छन् त केवल सीमित नेताको चरित्रसँग, तिनीहरूको नियतसँग, सरकारको डेलिभरीसँग, सुशासनसँग, आर्थिक तथा भौतिक पूर्वाधार विकाससँग। यी समस्या सरकारले सम्बोधन गर्न सक्ने समस्याहरू हुन्। सत्तामा हुनेहरूले राम्रोसँग काम गर्दा यी समस्या समाधान हुन सक्छन्। प्रसङ्ग अर्को पनि छ। केही सञ्चार माध्यम र केही व्यक्तिहरूले सामाजिक सञ्जालमा चर्चा गर्दैमा सेना बोल्नुपर्ने अवस्था किन आयो त? नेपाली सेनाका एक जर्नेल भन्छन्, राजनीतिक विषयमा सेनालाई अनावश्यक रूपमा मुस्ने काम भयो, त्यसलाई रोक्न पनि बोल्नुपर्ने अवस्था आयो। टफटकसँगको सम्पर्कमा नेपाल आर्मीकै केही अवकाशप्राप्त जर्नेलहरूले भने राजनीतिक दबावमा अर्थात् सरकारको दबावमा आर्मीले विज्ञप्ति निकालेको टिप्पणी गरेका छन्। राजावादीहरू अहिले उनीहरूकै भनाइमा जनआन्दोलनको तयारीमा छन्। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा समिति नै बनाइसकेका छन्, तर सेनाको समेत शुभेच्छामा राजा फर्काउन जनआन्दोलन गर्ने भन्नेहरू नै अहिले तीनतिर फर्केका छन्। राप्रपाले आफ्नै अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन गर्ने भनेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि सुवेदी नेतृत्वको समितिमा बस्न तयार छैनन्।
दुर्गा प्रसाईले त आफूले छुट्टै आन्दोलन गर्ने घोषणा गरिसकेका छन्।